आहा अहो हेर्नु, इ इ इ इ टोक्छ भन्ने डर भयो नि त दाजु।
टोक्छ है भाइ।
उता माथिल्लोपट्टि जाउँ न,
मासुपट्टि खेदाउँछ होला नि त।
फेरि आएर कुद्नु
ऊ हेर्नु उहाँ पोजिसन। ल आहा,
छैन त नि बच्चाहरू त।
अनि बच्चा कता छ नि? पोको परिरहेको छ बच्चा।
ए रहेछ, छैन त नि बच्चाहरू त नि।
कतिवटा छ दाजु?
न्याउ न्याउ छ त।
आहो आइ
10-11वटा रहेछ,
यसो भाग्ने ठाउँ पनि हेरिराख्नु ल, नयाँ मान्छे आउँछ
ल, ओहो ओहो, म त साइड लाग्नु छु नि।
भने
12वटा,
ओ बनाउँछ। कतिवटा छ दाजु?
12वटा रहेछ भाइ।
12वटा छ।
एउटा हुनुपर्ने
ओह आयो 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 आयो,
दाना पानी यसलाई व्यवस्था गरिहाल्नु त। लानु सकिएला जस्तो छ।
छैन हौ यो लगिसक्छ। यो भर्खर हिजो अस्तिको दिन मात्रै बिहा गरेर कुरो त
साह्रै सानो छ। ए अस्ति त्यो बाटो हिँड्ने मान्छेले यता देखाएको थिएँ भने यही हो? त्यो ठुलो माउ यही हो नि, ठुलो माउ।
होइन। हो यही हो, यही हो, यही हो।
ए अँ यो
त्यो बाटो हिँड्ने मान्छेले भन्दै थियो नि हामीलाई।
अँ
ए ल,
तर यता हिँड्ने त्यो अरू पर बतासी बाटोमा
अँ त्यहाँ छ भन्दै थिएँ। 12वटा रहेछ यसको।
12
कस्तो सानै छ?
मसिनो छ बच्चाहरू।
ए ओ सुक्दैछ चारो।
ल
ल ओ हामीलाई चाहिँ हच्काउनु खोज्दैछ नि।
ऊ त्यहाँ गएर बच्चा बिस्तारै
ल यहाँबाट छिरौँ,
त्यहाँ गएर खिचौँ न। अब त खानेकुरा दिइयो कि अब केही पनि गर्दैन कि।
अब केही गर्दैन।
देख्दैछ है फेरि
हजुर
अरूले त फेरि
नजिक बिस्तारै नजर
यहीँबाट ल। ए हेर्नु है साथीहरू,
उता दाना दिएको पनि ल
बच्चाहरू यहाँ छ, 12वटा बच्चा रहेछ।
गुड बनाएर क्या त
छैन त नि गुडसुड।
गुण छैन, यतिकै जन्माएछ है क्या हो।
यो पनि अल्छी भइगएको छ नि।
12वटा बच्चा माउमा दाना खाँदैछ। म यताबाट गएँ ल, यताबाट घुमेरै गएँ।
यता
अहिले फेरि आएर ल।
अनि अस्तिको यहीँ बिहाको, यही अस्तिको यहीँ हो नि भाइ।
ए यहीँ मुनतिर नि?
अँ यहीँ हो।
यो पनि
ए
अँ पहिला यहीँ हो, यहीँ।
पहिला यो गैरामा यहीँनिर मुनतिर गएको
ए भनेपछि यही पेरिफेरीमा भ्याउँदैछ चाहिँ। ए त्यो हुँदा चाहिँ अब यसलाई चाहिँ हरायो, यसको ब्याउने बेला भयो भने चाहिँ यतै आउँदा नि हुने रहेछ होइन?
होइन। त्यस्तो कहिले काहीँ कसैको त फेरि मिस्टेक गरेर अन्त पनि भ्याउँछ कि।
अँ
हजुर
हरिकुमार दाईकोमा यो एउटा भयो पुछार लिएँ,
हजुर। के यसको नाम के?
यो 11को आमा भन्छौँ, यो पहिला 11 बिहाएको कि सुरुमै,
ए यसलाई 11को आमा? अँ सुरुमै 11वटा। ए
पहिलो बेतमा 11 बिहाएर 11को आमाको नाम त्यत्तिकै बसेको।
ए ए हजुर
अनि यसले पनि यो ठाउँ छोड्दैन। त्यो अर्को पुछार लिँडे, पुछार बाङ्गो, अब त्यो के बाङ्गो भन्नु त भएन होला होइन, माल बाङ्गो भन्ने छ नि हो।
हजुर। अँ
तिनीहरूले चाहिँ सता तिनीहरूले त्यो जहिले ब्याउँदैन त्यो एकै ठाउँ ब्याउँछ, त्यही एरिया,
साङ्केतिकमा भन्नु पऱ्यो त्यो चाहिँ, एकै ठाउँ।
त्यही एरियामा।
त्यही एरिया पर्दैन, डाइरेक्ट त्यहीँ जान्छौँ हामी तिनीहरूलाई चाहिँ।
ए अन्त कहीँ खोज्नु जानु पर्दैन तिनीहरूलाई खोज्नु चाहिँ। तर यो पनि साह्रै सहज भेट्यो नि त होइन?
यति यो टाढा माउ चाहिँ हामीहरूले सहज तरिकाले भेट्छौँ।
हजुर
यो निकै खेप यता बेचिसक्यो।
निकै खेप नि होइन, माउ पनि तगडा रहेछ नि त
धेरैचोटि लगभग योसँग 4 बजे जति होला भाइ यता भ्याएको, यहाँ भ्याएको।
यो ठाउँमा ब्याएको।
अँ यो ठाउँमा अस्तिको पटक यहाँ, त्यहाँभन्दा अलिक अगाडि ऊ तल, अनि अहिले यहाँ, अनि त्यहाँ अस्तिको त्यहाँभन्दा यो खोल्सामा भ्याउनुभन्दा अलिक अगाडि ऊ यहाँ तल कहाँ भ्याएको थिएँ।
ए हजुर अँ हजुर। ए
होइन यो सीमा
अँ यहाँ कहाँनिर।
यसले लगभग ठाउँ चाहिँ त्यहीँ नजिकै बिहा पनि अलिकति ठाउँ चाहिँ सार्छ है क्या, थोरै वरतिर परतिर।
वरतिर परतिर। अब अस्तिको पालि करिब 4-5 महिना 6 महिना अगाडि मुनि बिहाएको थियो,
अँ अँ मुनि भ्याएको थियो,
हजुर अँ
अहिले यता डाँडामा बिहाएको थियो, त्योभन्दा अगाडि त्यहाँ बिहाएको थियो।
डाँडा भ्याएको छ।
अब अर्कोचोटि कहाँ भ्याउने हो?
अब कहाँ भ्याउँछ, यसरी नै ब्याओस् भन्ने होइन।
हजुर। ए यहीँ भयो भने चाहिँ आफूलाई।
त्यो बर्खामा अलिकति पिर, हिउँदमा झन् धेरै पिर, डढेलो खाइदिन्छ बच्चा भन्ने पिर हिउँदमा चाहिँ होइन।
हजुर हजुर। अँ
बर्खामा पानीमा डुबेर बच्चा मर्छ कि भन्ने पिर,
जस्तो पानी आयो भने त त्यहाँ त डुब्छ बच्चा,
बच्चा डुब्छ। तर यतिको बच्चालाई त जोगाउँछ,
जोगाउँछ।
जोगिन्छ, यतिको बच्चा जोगाउँछ भन्दा जोगिन्छ।
ए हिँड्न सक्ने बच्चाहरू चाहिँ जोगिन्छ।
त्यो ब्याउने बित्तिकै यस्तो गहिरोमा पऱ्यो भने त सकियो नि। अनि
हिँड्नु नसक्ने थियो भने चाहिँ के अरे मर्छ क्या डढेलोले।
ए त्यसो हुँदा चाहिँ मर्छ नि।
यतिको त उता डढेलो आयो भने माउले भगाउँछ,
यो मलाई माउले केही गर्ला नगर्ला,
गर्दैन गर्दैन
गर्दैन त्यो खाइरहेको।
खाना त एक सुरमा खाइरहेछ।
अँ
अरू कता लुके?
के होला, बाह्रै कि छ होला कि छैन,
ए यता यहाँ झोडीमा भित्र पस्याएर छन्, यहाँभित्र छन् नि, यहाँ लुकिरहेछन्। म धेरै नजिक गइनँ ल, किन नयाँ मान्छे भएर ख्याप्प पारो भने त पारिगयो नि।
नजाउँ नजाउँ।
लाखे है लाखे है भन्दा भन्दा टोकिसक्छ।
फेरि सुँगुरले कमलो गरी टोक्छ,
कमलो गरी नली खुट्टा एकैचोटि फुटाइन्छ।
पट्टै नै नलीको एकैचोटि।
त्यही भएर अलिक होसियारी होइन। अब दाइलाई चिन्यो, धनीलाई चिन्यो, केही गर्दैन।
केही गर्दैन। हजुर।
मलाई पनि खासै केही नगरौँला जस्तो गर्छ र पनि अलिकति डराउनै पर्छ जन्तु होइन।
सुरुमा म आउँदा फुवा फुवा गर्दै थिएँ नि। हौ काका, कता हिँड्नुभएको हौ तपाईँ? अब दाउरा यहाँ भेटेर के गर्नु?
एक दिनको बाटोमा दाउरा भेटेर लानु नि। त्यो दाउरा परको देखाइदिन्छु अहिले म, भोलि आएर लैजाउँ ल।
अब यो हामी कहिले लान सक्छौँ दाजु यसलाई?
यसलाई अब लानु भनेको यसलाई लगभग बच्चाको अवस्था हेर्दा 3 दिन जति चाहिँ लाग्छ।
गेडा ल्याएको छौ? भइगयो त।
अब 3 दिन जति।
3 दिन जति चाहिँ
3 दिन चाहिँ चारो पुर्याउनु दैनिक आउनु पर्यो भेटिसकेपछि।
आउनु पर्यो।
होइन,
यसो
मौसम यस्तै गडबड भइराख्यो भने त भोलि नै पनि खुङ्गीमा उठाएर लान सक्छौँ झोलामा त।
ए भोलि नै।
त्यो तरिकाले लाँदा चाहिँ भोलि नै लाँदा पनि भयो।
त्यो पानी हक्काइ गऱ्यो भने ब्यागमा हालेर भोलि नै पनि लान सकिन्छ पऱ्यो।
हजुर, बोकेर लानु पर्यो। ब्यागमा हुन्छ खुङ्गीमा हुन्छ, जेमा पनि बोक्नु चाहिँ पर्यो।
यहाँबाट हामी ब्यागमै सजिलो हुन्छ।
ब्यागमा बच्चा बोक्यो, एउटालाई चुवा चुवा बनायो।
कुदाउँदै लग्यो।
ब्याग अलिक ठुलो बोकेर आउनुपर्छ होइन, लगायो
हजुर, करे कुरो।
अब सबै
माउलाई उडायो।
अस्ति एउटा कमेन्ट के आएको थियो दाजु, थाहा छ हरि दाजु, थापा दाजु? त्यहाँ हामीले खुङ्गीमा बच्चा हालेर लग्यौँ नि, अलि रिसाएर कमेन्ट गर्नुभएको छ क्या एकजनाले त, त्यो रिसाएर आगो जस्तो भएको टाउको हुन्छ नि रातो, त्यो देखाइरहनु भएको थियो। अनि के भन्नुभएको थियो भने अब यसरी खुला रूपमा दिनु नि बस्नु यिनीहरूलाई, किन जबरजस्ती गरे भन्दै हुन्थ्यो क्या।
होइन
अब यसको चाहिँ मलाई राम्रो उत्तर दिनु त, उहाँलाई भन्दा पनि मलाई।
होइन, त्यो जबरजस्ती त होइन नि, त्यो त हामीहरूले खुसीले होइन, उसलाई पनि दाना
हजुर
अब होइन यस्तो
पानी पुर्याउ पुगोस् भनेर चाहिँ हामीहरूले बेलामा लानु खोजेको नि त।
हजुर
यस्तो अब जङ्गलमा भयो भने बच्चाहरू स्यालहरूले खाइदिने सम्भावना धेरै हुन्छ होइन।
हजुर
र अब चारो पनि अब बिहाको बेलामा, अरू बेला त ठिकै हुन्छ, बिहाको बेलामा चाहिँ अलिकति चारो चाहिँ अलिक कम हुन्छ जङ्गलमा यिनीहरूलाई।
हजुर।
त्यो पनि अलिकति फिडिङ पनि राम्ररी गरौँ घर लगेर भन्ने हिसाब किताबले पनि त्यो अलिक बच्चाहरूको अवस्था त्यस्तै थियो, माउको अवस्था त्यस्तै थियो भने हामी त्यो के अरे खुङ्गीमा झोलामा बोकेर लान्छौँ क्या भाइ खासमा चाहिँ।
अर्को कुरा पेसा पनि हो नि त, होइन?
पेसा पनि हो।
पेसा पनि हो। पेसा गरिसकेपछि त कसरी आफू सुरक्षित हुन सकिन्छ भन्ने कुरा सोच्न पनि पर्यो।
अब अनि अर्को कुरा अब यो ब्याइसकेपछि त यो त हाम्रो होइन हामी क्यासको नजिक नजिक पुगेको हो क्या भाइ खासमा त।
हजुर। पैसो
क्यासलाई पनि अलिकति जोगाउने हिसाब किताब मनसाय पनि हो होइन, क्यासलाई अलिकति
होइन। अब हिजो अब जस्तो मैले भिडियो बनाइनँ होइन, हिजो अस्ति अब हाम्रो थापा दाजुको 2,50,000 एउटा माउले पछाडि पछाडि लिएर कुदैछ।
त्यो चाहिँ साह्रै नरमाइलो भइरहेछ नि, के गर्नु,
त्यही त कस्तो नरमाइलो भएको छ। अब त्यो हेर्नु त, अब तपाईँ हामी सबै खोज्न गइरहेछौँ नि त, कहाँ पड्किन्छ पड्किन्छ ल्याउन सकेका छैन। अब क्यास हातमा आइसकेको क्यास हो नि
आइसकेको।
नजिकै भइसकेको नि पैसा त
अब
त्यो।
अलिकति
10-11 बच्चा छ होइन, माउ छ।
हजुर, 11वटा बच्चा छ भनेपछि तपाईँको 20,000 रुपियाँ गर्दा नि त
त्यो
होइन, 15ले बेचेको अगाडि त्यसैको बच्चा योपालि त्यो 15ले जाने हो।
15ले बेच्नु भएको।
15ले गर्दाखेरि पनि 1.5 लाख त आयो, माउ 50को
आयो होइन, आयो भन्दा नि हराइरहेछ नि।
होइन छ भन्ने त भन्यो होइन।
2,50,000 हरायो।
त्यो
आशा चाहिँ छ है।
त्यो जङ्गलमा 2 लाख रुपियाँ मेरो उडिरहेछ कुदिरहेछ भन्ने त छ नि त।
हामी 4 कदम पछाडि छौँ नि हो भाइ, त्यो 2 लाख भन्दा के गर्नु, 4 कदम पछाडि नि हो कहिले
अब यो पीडादायक हाँसो हाँस्नु परेको छ होइन।
हो नि होइन। अब त्यसमा गुनासो गरेर पनि छोड्नु भएन होइन,
तर होइन, आशा गरौँ। अब जस्तो के छ भने यतातिर यसो कहिलेकाहीँ अब यसो चरा ढुकुर मारी हिँड्ने मान्छेले पनि देख्दा रहेछन् होइन।
देख्दो रहेछ।
अब ठुल्ठुला सिकारी छैनन्, चरा ढुकुर मार्नेले अब त्यो बँदेललाई कसले मार्ला र पनि अब सबैले चरा ढुकुर मार्नेले देखेका छन्, छ बँदेल भन्ने चाहिँ छ
छैन हाम्रो गाउँमा त्यस्ता सिकारीहरू कोही छैन,
है। छ, सबैलाई थाहा छ त्यो कुरा,
होइन, सबैलाई थाहा छ।
सबैलाई थाहा छ, आफूले पनि देखियो होइन, दाइले पनि देख्नुभयो
सबैलाई थाहा छ।
हजुर,
रहेछ। आमा 11वटा बच्चा रहेछ, पैसा पनि ठ्याक ठ्याक फेरि मोबाइल निकालिहाल्ने हो नि त, हिसाब गरिहाल्ने हो त्यस्तो।
हिसाब गरिहाल्ने हो। कसको छिटो टर्च हुन्छ त्यही मोबाइल निकालेर थिचिहाल्ने, यतिवटा छ भनेर। हो काका, के को खटपट हौ?
यसो गरौँ न त,
साथीहरू, अब तपाईँले देखिहाल्नुभयो होइन, हामीले चाहिँ दाजुको हरि दाजुको चाहिँ सुँगुर भेटियो यहाँ, बच्चाहरू त्यो पर छन्।
यसो गरौँ कि अब त्यो ताराको बँदेल एकचोटि त्यहाँ हेरिदिउँ न त होइन, त्यतैपट्टि जाउँ न त,
त्यतै छ।
अब हामी यहाँ छौँ, म
मोटरसाइकल लिएर त्यतै जाउँ होइन।
अब त्यो तारा सरको त्यो बनेल कति 27 गते 28 गते बिहाको थियो,
माझा गरेँ। अब हामी कहाँ जाउँ?
त्यो खोइ ठ्याक्कै चाहिँ मिति त थाहा छैन, तर निकै दिन भइसकेको छ त्यो।
त्यो तपाईँ आउँदा पनि यता
मैले त्यो भनेको थिएँ नि बाटोमा जाँदै रहेछ है भनेर, त्यसलाई खोज्न उँभै जाँदै थियो होइन।
उतै उमै जाँदै थियो, उतै खोज्नु
मैले तपाईँहरूको भाषामा बोलाइ हेरेको कि कहाँ चिन्दो रहेछ त, हामीलाई त
त्यहाँदेखि
चिन्दैन नि।
भाग्दो पो रहेछ त। मैले चुकी चुकी भने त ठाडो पुच्छर लाएर उँभो लाग्यो।
यसो फर्केर हाँसिदिन्छ पनि म त नयाँ मान्छे देख्दा
उस्तै पर्दा अहिले म यहाँ आएर चुकी चुकी गराएँ, यसले मलाई बिताउँथ्यो।
कस्तो मजाले हाँस्दै थियो होइन।
होइन त्यहाँनिर अब त्यो दिनदेखि देखेको छैन भने लगभग लगभग त्यतैतिर हुनसक्छ कि त्यो।
फुर फुर गरेर।
त्यतै हुनुपर्छ।
ल ल साथीहरू,
लु
लो लो अब हामी निक्लौँ अहिले।
अब हामी चाहिँ लाग्यौँ, यो जङ्गलबाट निस्क्यौँ।
ए अहिले त अलिक सजिलो पनि भएछ नि त होइन दाजु, अब पानी चाहिँ दिनु परेन,
पानी छ खाइहाल्छ होइन।
पानी खोल्सामा छँदैछ।
अघि पानी खाएर आएको रहेछ त्यो मैले पहिला भनिनँ।
ए हजुर, ए ल ल हामी अब लाग्यौँ है साथीहरू, यही हो अब सुँगुर खोजाइ।
ल जाउँ जाउँ भाइ।
अब आज चाहिँ अर्को हाम्रो तारा दाजुको बँदेल खोज्ने पनि कुरा छ, थापा दाजुको बँदेल पनि खोज्छौँ अहिले एकछिनमा। ल अब अहिलेलाई यो एपिसोड चाहिँ मैले यहीँ सकिदिएँ ल दाजु।
हजुर
अब कतातिर जाउँ हामी आज?
अब हामी यता सबै घुम्यौँ होइन, त्यो बन्देल खोजेर भेटिएन।
हजुर, बँदेल पनि भेटिएन।
अब हिजो त्यो दाईको सुँगुर भएतिर जाउँ भनेर लागिँदैछ,
ए आज चारो थप्ने?
चारो थप्ने भन्ने कुरो हो,
ए हजुर
त्यही भएर उता गइँदैछ, जाउँ भनेर लाग्यो।
लागियो। हजुर, ए हजुर लगभग नजिक आइपुग्यो होइन?
अब नजिकै छ, अब नजिक आइपुग्नु आँट्यो, त्यही 30-40 मिनट छ होला।
मात्र 40 मिनट,
40 मिनटमा पुगिन्छ भन्ने छ,
धेरै टाढा छैन।
छैन टाढा।
हाम्रो जनु काकालाई सुनाउनु भयो कि त 40 मिनट जति लाग्छ भनेर।
सुन्यो अघि नै भन्दै थिएँ, अब त आइपुग्नु आँट्यो होला नि भन्दै थिएँ होइन, आइपुग्नु आँट्यो, अब थोरै छ 40 मिनट त मा पुगिन्छ होला भन्ने त आमा गर्दै थियो साथी।
ए हजुर,
अलिक जङ्गल घुम्नु अलिक
अलि अल्छी गर्नुभयो?
अल्छी त होइन, फुर्ती नै देखाउँछन् सुरुमा चाहिँ, अनि एकछिन घुमेपछि अनि अल्छी देखाएको कि फुर्ती देखाएको केही बुझ्नु सकिँदैन हौ।
हजुर, के हो के हो?
अघि त त्यहाँ सुतेन होला नि, अघि म आउनुभन्दा अगाडि त घप्ल्याकै सुतिपाल्छ नि त।
सुत्नु भएन।
फेरि निदा एकैछिन फुस्सै घ्वार घ्वार उस्तै मान्छे अलिक परतिर परतिर दाउरे घाँसे थियो भने त नि बाघ भनेर भाग्छन् पो त घुग्रेको सुनेर।
हजुर हजुर, घुरेको सुनेर। जनु काका कुरो त कडा आयो त, स्वीकार्नै पर्यो भनेपछि सत्य हो।
त्यो गोठैमा बसिराख न झने भाइ, कुकुरहरू आउँछ भन्दा नि अह जङ्गलै घुम्छु भन्छन्।
हजुर, अब
बिहान अबेरसम्म सुत्छन्। म बिहान 4:30 बजी उठेर कम्तीमा पनि 6 किलोमिटर त कुदेर आएको हुन्छु होइन।
अनि
त्यसले गर्दाखेरि अलिक थकेको हुन्छ ज्यान।
त्यही भएर तपाईँ सुत्नुहुन्छ बिहान? ए अहिले दिउँसो?
स्वास्थ्य चाहने मान्छे
हजुर
दिउँसो
एकचोटि सास चाहिँ बढाउनै पऱ्यो, हेपेक हेपेक हुनु पऱ्यो भन्ने चाहने होइन।
हजुर हजुर,
त्यो चाहिँ म बिहान 4:30 बजी नै पाइसकेको हुन्छु।
अनि
ए हजुर
दिउँसोभरि बरु दिउँसोभरि बरु सुत्दा केही असर गर्दैन नि होइन?
दिउँसोभरि अब बिहानै अनि फुल कुदेको भयो भने त अनि दिउँसो त रेस्ट चाहियो नि त, जिउलाई रेस्ट पनि चाहिन्छ नि त।
अनि दिउँसो चाहिन्छ चाहिन्छ त्यो त एकदम।
जङ्गल हिँड्दा पनि स्वास्थ्य त स्वास्थ्यै हो होइन,
हजुर,
तर पनि यसरी मान्छे थक्नुपर्छ अरे क्या, हेपेक हेपेक गरेर त्यो चाहिँ एकदम स्वास्थ्य हाल्यो नि त।
एकचोटि चाहिँ हजुर
भएर म बिहान 6 किलोमिटर त म कुद्छु।
अनिवार्य कुद्नुहुन्छ 6 किलोमिटर। ए अनि अघि निकाल हजुर।
हजुर।
अब हाम्रो काकासँग गफ हो है, जस्तो काका वैदेशिक रोजगारमा पनि जानुभएछ, पसल पनि गर्नुभएछ, अहिले अब आउटडोर पिगेरी गर्दै हुनुहुन्छ होइन।
गर्नुभयो।
तपाईँ पनि विदेशतिर जानुभयो?
म पनि गएँ त,
कहाँ बस्नुभयो तपाईँ?
म साउदी अरब बसेँ,
हजुर,
कतार बसेँ, कतारमा 3-4 महिना बसेँ, कम्पनी टुटिगयो।
ए हजुर हजुर,
खासै विदेश जानु त त्यति रहर त थिएन, र पनि जाउँ न भनेर।
तर पनि जानुभयो।
त्यतिखेर माओवादीको मारामार थियो नि त, त्यो बेलामा गएको नि हो।
ए त्यो बेला जानुभएको? ए साउदी अरब चाहिँ कति बस्नुभयो?
5 वर्ष लगभग 5-6 वर्षै बस्यो, ननस्टप बसेँ नि त, बसेर फेरि आएर गइनँ।
6 वर्ष ननस्टप बस्नुभयो। ए अनि जाँदै जानु भएन?
गइनँ, त्यहाँदेखि कहीँ पनि गएको छुइनँ।
ए त्यस पछाडि चाहिँ यहाँ सुँगुरतिर हात हाल्नुभयो, सुँगुर बँदेलतिर?
त्यो पछि अलिक पछाडि नै हो फेरि बाख्रातिर गएँ।
ए अलिक पछाडि नै हो। बाख्रा चाहिँ कति पाल्नु भएको थियो?
बाख्रा थियो हौ 60-65 जस्तो थियो।
65वटा जति। त्यसले खासै पोसाएन,
त्यसलाई त नुन तेल पनि ठेलेन नि हौ, खालि अब बढ्यो भनेपछि कुकुरले 7वटा 8वटा मारिदिने होइन।
खाइदिइहाल्ने। हजुर,
यही बेसारघारीमा निगालेले एकै ठाउँ 6वटा मार्दै थियो।
ए यही बेसारघारीभित्र?
यही बेसारघारीभित्र।
अहो
यो चाहिँ अब 87 बाटो भयो होइन।
हजुर, यो 87 बाटो भइहाल्यो।
जस्तो निगाले भन्दा नि दाजु त्यो कुरा आउँदाखेरि अहिले चाहिँ जङ्गलमा निगाले छ कि छैन?
त्यो निगाले पनि होइन होला दाजु, त्यो अस्ति त्यो त्यहाँ राति होलीमा एउटा मरेको थिएन बाघ जस्तो, त्यो के भन्छ त्यसलाई, बासमती खै के पो भन्यो त्यो, हो त्यही होला हौ मासाल, त्यसले पनि बाख्रा खान्छ अरे नि होइन, खान्छ त्यो, त्यसैले होला हौ। ल अहिलेसम्म निगाले बाघ देखिएको छैन यो जङ्गलमा,
छैन नि अहिलेसम्म।
ब्वाँसो देखियो बरु होइन,
हजुर, कता यतै साइड फोतै छिरौँ, के गरौँ, अलि माथिबाट छिरौँ।
अलि मासतिरबाट
ए जस्तो बाँसो चाहिँ यो जङ्गलमा देख्नुभयो,
देखियो, त्यो पनि जङ्गलमा भन्दा नि खोलामा देखेको राति राति, त्यो दिउँसो देखिँदैन त्यसलाई पनि।
अनि खोलामा चाहिँ? हजुर। अनि यो सिकारी कुकुरहरूको प्रकोप चाहिँ कतिको छ अहिले?
फेरि बढ्दैछ हौ, अस्ति बिचमा देखिएको थिएन, 4-5 दिन भयो, फेरि 5वटा 6वटाको हुल आउनु थाल्यो।
अहिले फेरि बढ्दैछ? हजुर, अहिले 5वटा 6वटाको हुल छ। म यसो पछाडि पनि हेर्दै हिँड्दैछु, बाटोमै हिँड्दैछौँ अहिले त होइन। सवारी साधन फेरि फुत्तै आएर ब्रेक लागेन भने त फेरि अर्को समाचार बन्छ आफ्नै।
हो नि।
ए
अब
हजुर,
यिनीहरूले पारा ल्याएको नि है, यिनीहरूको ठिक छ।
ल हेर्नु त व्यापार ठ्याक्क। ल यो कहाँ व्यापार राख्नुलाई रमिते?
पछाडि रमिते, त्यो पछाडिको बहिनी त अलिक दुब्लाइछिन् पनि हौ,
त्यही अटाउँदैन त्यो चाहिँ भाउजू नन्द हो, त्यो चाहिँ हो बुढा नानी।
नन्द।